कञ्चनपुरका कृष्ण राणाले विक्रम सम्वत 2076मा नेपालमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ बेदकोट नगरपालिका 7 चुडा हजारा स्थित पोखरी कटेजको स्थापना गरी पर्यटन तथा होटल व्यवसाय सुरु गरे।
हजुर, ललिता एग्रो फार्ममा हजुरको जिउँदो माछा बिक्री केन्द्र भनेर त्यसमा आएको हो। अनि यो मेरो माछा पोखरीहरू मर्मत सम्भारमा थोरै त्यसमा थियो, त्यो दुईवटा कार्यक्रमलाई जोडेर आएको हो।
पोखरी कटेज सञ्चालन गर्न सरकारी अनुदान लिएको र प्रवेश शुल्क लगाएको बारे सामाजिक सञ्जालमा व्यापक टीका टिप्पणी भएपछि सञ्चालक राणाले पोखरी कटेज सञ्चालन गर्न सरकारी अनुदान नलिएको बताउनु भएको छ।
अनि त्यसको अनुदान त मेरो त्यो काम सम्पन्न भएको छैन अहिले, मैले लिन पाएको छैन त्यो। अझै कार्य सम्पन्न बाँकी नै छ। अनि त्यहाँपछि सम्पन्न भइसकेपछि अब उहाँहरूले हेरेर ल ठिक छ भनेपछि अब दिनु होला सायद।
सञ्चालक राणाले पोखरी कटेज सञ्चालन गर्न बैंकबाट ऋण लिएको तर सरकारी अनुदान नलिएको बताएका छन्।
त्यो
कटेजमा सुरक्षालाई मध्यनजर गर्दै फुड कुपन लगाएको बताउनुभयो। पहिलेदेखि ललिता एग्रो फर्मबाट माछा तथा कुखुरा पालन गर्दै आएको त्यही फर्मबाट अहिले जिउँदो माछा बिक्री केन्द्र र पोखरी मर्मतका लागि प्रदेश सरकारबाट अनुदानका लागि छनौट भएको उनले स्पष्ट पारे।
हजुर, ललिता एग्रो फार्ममा हजुरको जिउँदो माछा बिक्री केन्द्र भनेर त्यसमा आएको हो। अनि यो मेरो माछा पोखरीहरू मर्मत सम्भारमा थोरै त्यसमा थियो, त्यो दुईवटा कार्यक्रमलाई जोडेर आएको हो।
प्रदेश सरकार रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत चालु आर्थिक वर्ष 2081 र 82मा 50 लाख अनुदानका लागि छनौट भए पनि निर्माण कार्य जारी भएकाले भुक्तानी समेत नपाएको राणाले बताउनुभयो।
अनि त्यसको अनुदान त मेरो त्यो काम सम्पन्न भएको छैन अहिले, मैले लिन पाएको छैन त्यो। अझै कार्य सम्पन्न बाँकी नै छ। अनि त्यहाँपछि सम्पन्न भइसकेपछि अब उहाँहरूले हेरेर ल ठिक छ भनेपछि अब दिनु होला सायद।
हालसम्म 13 करोड ब्याङ्किङ ऋण रहेको भन्दै उनले युवालाई स्वदेशमै उद्यम गर्न वातावरण बनाउनु पर्नेमा समेत जोड दिनुभयो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चन कार्यालय प्रमुख श्यामसिंह खड्काले पोखरी कटेज होटल सञ्चालन गर्न अनुदान नदिएको बताउनु भएको छ।
नमस्कार सबैजनालाई, मेरो नाम कृष्ण राणा, म पोखरी कटेजको सञ्चालक। एग्रिकल्चर फर्म पनि छ मकहाँ, त्यो एग्रिकल्चर फर्ममा चाहिँ अनुदान आएको हो। त्यसो हजुर, ललिता एग्रो फार्ममा हजुरको जिउँदो माछा बिक्री केन्द्र भनेर त्यसमा आएको हो। अनि यो मेरो माछा पोखरीहरू मर्मत सम्भारमा थोरै त्यसमा थियो, त्यो दुईवटा कार्यक्रमलाई जोडेर आएको हो। अनि त्यसको अनुदान त मेरो त्यो काम सम्पन्न भएको छैन अहिले, मैले लिन पाएको छैन त्यो, अझै कार्य सम्पन्न बाँकी नै छ। अनि त्यहाँपछि सम्पन्न भइसकेपछि अब उहाँहरूले हेरेर ल ठिक छ भनेपछि अब दिनु होला सायद। त्यो 50 लाखको के अरे उहाँ विज्ञ केन्द्रको हो बजेट, 50 मैले थप्नु भन्ने हो। टोटल एकको काम गरेर देखाउनु भयो, संयुक्त साझेदारी 1 करोड योजना।
1 करोडको हो योजना, के गर्ने हो त्यसमा?
त्यसमा मेरो यो पोखरीहरू मैले मर्मतहरू गरेँ। यो मैले मेरो पोखरी पक्की मात्रै थियो, यसमा प्लास्टर गरेको थिएन, पानीहरू लिक भइरहेको हुन्थ्यो धेरै। अनि यता छेउछाउका खेतबाली उहाँहरूले गाह्रो भइरहेको हुन्थ्यो। मैले यसपालि यसमा सबै प्लास्टर गरेँ। रङरोहन त त्यो सामान्य कुरा हो। अनि अरू पोखरीहरू पनि त्यस्तै गरेँ। बाँकी अब त्यो मेरो जिउँदो माछा बिक्री केन्द्र भनेर त्यो बनिरहेको रहेछ, अझै बनिसकेको छैन, त्यतिको लागि आएको हो। भेटनरी विज्ञ केन्द्रबाट यहाँ महेन्द्रनगरको। मेरो यो होइन, यो पछि भएको हो। मेरो पोखरी कटेज सायद मलाई लाग्छ यो दुई चरणमा भयो सर। पहिला म सामान्य गरी चलाइरहेको थिएँ, पोखरी कटेज मात्रै थियो। अनि पछि यसलाई मैले पोखरी कटेज प्रणाली बनाउँदाखेरि मैले सायद मलाई लाग्छ 76मा बनाएको हो।
पछि
फर्म गरेको 72 सालमा हो, 2072 सालमा।
अगाडिदेखि नै
अगाडिदेखि पहिला त मेरो यो माछा कुखुरा अनि हाँस पालन थियो सर, यो कटेज त पछि बनाएको हो मैले। स्टार्टिङ मेरो यो कृषि काम नै हो सबै। एकजना साथीले अस्ति यहाँ आउनुभएको थियो, मैले उहाँसँग व्यक्तिगत परिचय थिएन। अनि उहाँ टिकटको विषयमा कुरा उठाउनु भयो पहिला त। अब त्यो पहिलो कुरा त्यो टिकट हुँदै होइन, त्यो फुड कुपन हो। त्यहाँ मान्छे आउँदाखेरि हाम्रो गेटमा फुड कुपन हामी दिन्छौँ 50 रुपियाँको। अनि त्यो 50 रुपियाँको फुड कुपन लिएर आएर यहाँ मान्छेले अहिले हाम्रो स्विमिङ पुल पनि छ यहाँतिर, स्विमिङ पुलतिर गयो भने त्यहाँ टिकटमा घटाइन्छ त्यो 50 रुपियाँ। या त रेस्टुरेन्टतिर यता आउनुभयो भने यता जे जे खान पनि त्यो बिलमा पुरै घटाइन्छ। त्यो हामीले एक्स्ट्रा त्यसमा हाम्रो त्यसमा कुनै लेनदेन छैन, त्यो उताको पैसा यहाँ पुरै घटाइन्छ। जस्तै यहाँ हजुरको म सजिलो पारिदिन्छु अझै। हजुर कोहीजना 5जना आउनु र 500को के खानुभयो, 500को बिल आयो, त्यो हाम्रो भ्याट बिलै जान्छ फेरि। अनि 5जनाले 250को त उहाँ गेटमा तिरिसकेको हुन्छ, अनि त्यो 250 रुपियाँ मात्रै दिनु पऱ्यो यहाँ। अनि बिल चाहिँ हजुरले 500को पाउनुहुन्छ, भ्याट बिल हामीले 500कै भ्याट तिर्छौँ यहाँ। तर हजुरले 250 रुपियाँ गेटमा तिरिसकेका हुनाले यहाँ 250 मात्रै तिर्नु पऱ्यो। अनि त्यो हाम्रो एक्स्ट्रा टिकट केही पनि होइन, एक्स्ट्रा हामीले त्यो हाम्रो कहाँ केही पनि आउँदैन त्यसमा। त्यसमा पनि अब कोही मान्छे कस्तो हुन्छ, होइन म खाँदै खान्न, म घुम्न मात्रै आएको हो, त्यसको लागि हामी ल जाँदाखेरि एउटा फ्रुट त खाएर जानुहोस्, एउटा पानी खाएर जानुहोस्, फ्रुटी लिएर जानुहोस् भनेर त्यसरी हामी लिएर आउँछौँ। खास गरी त्यो बिलमा घटाउने गरी यहाँ सबै घट्छ त्यो। सुरुदेखि मेरो त्यो टिकट लिने उद्देश्य चाहिँ होइन सर। अनि हजुरले जुन भन्नुभयो नि रेस्टुरेन्टमा कसैले पनि टिकट काटेर जानु पर्दैन, मेरो मान्यता पनि त्यही हो। तर अरूहरूको रेस्टुरेन्ट होटल र मेरोमा अलि अलि फरक छ। फरक कसरी इन्भेस्टमेन्टसँग जोड्न खोजेन सर। जस्तै अरू अरू होटलमा यत्तिकै तपाईँ जानु होला, दुईजना तिनजना एकछिन बसेर गफ गरेर निस्किनु होला। यहाँ त मान्छे घुम्न आउँछ, अनि यत्तिकै दुई तिनजना आएर यत्तिकै बस्ने कुरा होइन, धेरै मान्छेहरू आउँछ, धेरै छ नि, लगभग 1500 2000 नै आउँथ्यो कुनै बेला त, आजभोलि कम भएको छ, तैपनि बिदाको दिन त 1000 1200 पुग्छ। अनि त्यो सुरक्षाका दृष्टिकोणले पनि हामीले त्यो गरेका हौँ सर। एउटा त हाम्रो यो रेस्टुरेन्ट चलाउने उसमा पनि अलि सजिलो होस्, धेरै मान्छेमा भिडभाड हो भने हामीलाई सर्भिस गर्न गाह्रो हुन्छ, हामी समयमा हामी सेवा दिन सक्दैनौँ ग्राहकहरूलाई। अनि अरू कुरा सुरक्षाको कारणले कस्तो भन्दाखेरि अब यहाँ भिडभाड हुन्छ, मान्छेहरू टिकटक बनाएर छ, भिडियो बनाइरहेको छ, सबै परिवारसँग आएको छ, बालबच्चासँग आएको छ। अब कोही हुन्छ नि अलि अलि असभ्य मान्छेहरू पनि आइरहेको हुन्छ, यत्तिकै नजिक नजिकै बाहिर रक्सी खायो, अब कहाँ जाने टाइम पास गर्न पोखरी गएर जाउँ, यहाँ होहल्ला गऱ्यो, हुलदङ्गा गऱ्यो, यहाँ चोरी चकारी गऱ्यो, तोडफोड गऱ्यो, त्यो घटना पनि विगत धेरै धेरै भएका हुन्थ्यो। अनि त्यो कन्ट्रोल गर्नलाई पनि हामी यो फाल्तुका मान्छे नआउन्, यो यहाँ के अरे नराम्रो वातावरण क्रिएट गर्ने मान्छे नआउन् भन्ने हिसाबले त्यो टिकट लगाएको हो। कमसेकम खाने मान्छे आएपछि त्यस्तो गर्दैन, खाने उद्देश्यले आउनु पऱ्यो। घुम्ने बेला त कुनै बेला हाम्रो फेरि थियो र उहाँहरू घुम्नुभयो, सबै ठिक छ, हाम्रो प्रचार प्रसार पनि गरिदिनु भयो, त्यो राम्रै गर्नुभयो। 13 करोड गरिसकेँ, सबै लोन छ मेरो। सायद एक्चुअल लगानी त सायद मलाई लाग्छ 12 11.5 जति होला, बाँकी त्यो लोन लिए, चलाउन गाह्रो हो, अवस्था बिचमा धेरै गाह्रो भयो, फेरि त्यो ब्याज तिर्नलाई फेरि लोन लिए। मसँग अहिले स्टाफहरू छ, महिनावारीमा हामी स्यालेरी दिने 30-40 जना छौँ, उहाँहरूको अब त राखेपछि तलब दिनै पर्यो, फेरि लोन लिए। गर्दा गर्दै मेरो 5 करोडदेखि सुरु गरेको, यो बिचमा यो 3 वर्षको उसमा कोरोना पछि चाहिँ त्यसरी थप्दै थप्दै जाँदाखेरि 13 करोड पुगेको हो, त्यसरी पुगेछ। मेरो लोन 13 करोड छ अहिले, अनि लगानी सबै यहीँ छ, जति छ त्यही छ। त्यो पनि एउटा यो अस्ति अनुदानको कुरा आउँदाखेरि उहाँले लेख्नु भएको छ र त्यो 50 लाखको अनुदान जो कि म अहिले लिएको पनि छैन, काम पुरा भइसकेको छैन र लिन पाएको छैन। अनि यत्रो 13 करोड लगानी गरिसकेको मान्छे मैले यो यति सानो ठाउँमा यतिकै धेरै कुरा सोचेर गरे हो। अब उहाँ 50 लाखको कुरा लिएर उहाँले एकदमै नराम्रो गरी प्रचार गरिदिनु भएको रहेछ, त्यो चाहिँ नगरिदिए हुन्थ्यो उहाँले। यसले म जस्ता अरू यहीँ बसेर केही गर्न खोज्ने मान्छेलाई चाहिँ एकदमै नराम्रो प्रभाव पार्छ कि जस्तो छ। मलाई पनि गाह्रो भएछ अहिले। कुनै बेला म पनि पढे लेखेकै मान्छे, कुनै बेला बाहिर जान खोजेकै हो, तर गइएन। अब पछि पछि के के कारणले नगएँ होला र यहाँ बसियो, अब यहीँ गर्छु भन्ने हिसाबले बसियो। अब अहिले आएर कहिले काहीँ लाग्छ कि गइदिएको भए ठिकै हुन्थ्यो कि, बेकारमा यहाँ बसेछु। अब निस्किने अब समय पनि रहेन, यत्रो लगानी गरिसकेँ, अब घर जग्गा भएभरको सबै सम्पत्ति ब्याङ्कमा छ, अब बाहिर गएर म अब ब्याज तिर्ने अवस्थामा पनि छैन, मैले यहीँ गर्नुपर्छ। अब यो अवस्थामा आइसकेपछि अब समाजबाट अरू अरू साथीभाइहरूबाट यस्तो असहयोग होला जस्तो त्यति बेला लागेको थिएन। अहिले असहयोग हुँदाखेरि अलि मन चाहिँ दुख्छ, खिन्नु हुन्छ, अलि बेकारमा बसेको छु जस्तो पनि फिल हुन्छ।